Okay, hello, good morning guys, namaste. Monuman is back again. Mind नगर्नु होला गाइज है। मनुम्यान is back त एगेन, तर मनुम्यान अहिले ब्याक एगेन चाहिँ फेरि यसरी भएको छ है, गिदी भइरहेछ है। ओभर गाह्रो हुँदो रहेछ लाइफ यार यो हुँदाखेरि यार। अनि सो गाइज म चाहिँ भर्खरै उठेको है, अब दुनियाँ कहाँ पुगिसक्यो, म चाहिँ भर्खर उठ्दैछु। ए म चाहिँ अहिले हाम्रो यहाँ बाहिर अब भित्र हुप्पो हुन्छ कि फ्यान खोल्दा पनि, अनि त्यही भएर बाहिर हाम्रो यहाँ मिठो हावा आउँछ, अनि त्यही भएर मिठो हावा कारण झुलझुल लगाएर यहीँ सुत्दिएको बाहिर। कस्तो लोदर लागेको हो त यार जिन्दगीमा यार, हात यस्तो हुने गरी यार। ल गाइज है, भोलि त हाम्रो काठमाडौँमा पनि सो छ यार, पाटन फेस्ट। म यस्तो भइरहेछ, यो मैले भनिहालेँ, अब म बजाउन सक्दिनँ। अहिले सुत्दा उठ्दा दिनरात पनि त्यही सम्झनाले चाहिँ हैरानै पारिसक्यो। अब यस्तो भए पनि तर काठमाडौँ चाहिँ जान्छु है, त्यही हो। मेरो ड्याड आया के ल्याउनु भयो?
केरा हाम्रै बारीको ल
हाम्रै बारीको हो, पाकेको छ यो।
पाकेको छ त नि, खान।
ड्याड छोराको यस्तोको बारेमा के भनिदिनु हातको?
अब यस्तोको बारेमा चाहिँ अब हिँड्दा खेल्दा ध्यान दिएर हिँड्नुपर्छ, ध्यान दिएर खेल्नुपर्छ। अब हुन्छ, अब दशा भनेको चाहिँ कहिले पनि बाजा बजाएर आउँदैन, मान्छेले थाहा हुँदैन, सावधानी चाहिँ अप्नाउनुपर्छ आफै। अब त्यस्तो हुन्छ भने थाहा हुँदैन।
ल ल, तपाईँको कहिले जिन्दगीमा प्लास्टर लाउनु भएको छ? छैन नि है। म पनि तपाईँको यस्तै रेकर्ड बनाऊँ भनेको भएन, प्लास्टर जिन्दगीमा फर्स्ट टाइम यार।
मेरो त यो खखडी खुर्केको पनि 3 महिना भइसक्यो।
के भएको?
यहाँ खखडी भाँचेको छ नि त मेरो, अपरेसन गर्नु भनेको थियो डक्टरले, त्यही दुख्छ यसो मालिस गर्यो, अनि अब त्यतिकै चाहिँ नि अब मैले आफै बाँधेको ढाँटमा ठोकिएर, यहाँ यस्तो ढाँट थियो नि पहिला, यो भर्याङ बनाउनुभन्दा अगाडि बाँध्यो, बाँधेर अनि यस्तो ड्याममा ठोकिएर यहाँ भाँचेको।
है
यो मेरो दाहिने यहाँको यो भाँचेको छ यहाँ।
है, अहिले ठिक छ नि होइन?
अब ठिक चाहिँ अब हुन्छ। अब त्यो मान्छे अब सहन नसक्ने, दुखै सहन नसक्ने मान्छेले अपरेसन गरिसक्नु पर्ने हो।
भाँचेको भए चल्छ कि क्या हो?
तर म चाहिँ अब ढिट सहन सक्ने भएर कहिले कहिले काम गर्दा गर्दा वेटहरू बढी उठायो भने क्वाक्कै गर्छ क्या।
ठिक छ। जो पनि आउँछ यार, मलाई त कस्तो डिप्रेसनै हुन आँटिसक्यो यार यो हात यस्तो भएर यार। जो पनि हजुर
ए छोड्दैन त्यस्तो सोधिहाल्छ नि,
फेरि सोधे मात्रै हुन्छ नि त। अस्ति फोन हरायो, फोन हराएको भनेको सबैले थाहा भएको, जोसुकै आएर सोध्छ मनुम्यानको फोन हराएको, मनुम्यानको फोन चाहिँ कसरी हराउँछ हौ भन्छ। फेरि अनि हात भाँच्यो होइन,
पुरा इरिटेट बनाइदिन्छ है।
हात भाँच्यो होइन, अरे मनुम्यानको हात चाहिँ कसरी भाँचिनु सक्छ भन्छ।
कसरी भाँच्यो?
मनुम्यान कमजोर भइसक्यो भन्नु थाल्छ। अब के गर्नु त हौ, सुपर नेचुरल पावर नभएपछि नामको मात्र मनुम्यान छु होइन, हरकत मात्र मनुम्यानवाला हुन्छ, अब पावर त छैन। ठिक छ, कुनै दिन ध्यान गरेर तपस्या गरेर मनुम्यानको पावर पनि तानौला नि होइन। ठिक छ, दशा भनेको बाजा बनाउँदै आउँदैन है, यसरी नै आउँछ है। ओभरै ब्याड लक भइरहेछ है, लास्टै म त टेन्सन भइरहेछ
अनि दशैं भनेको म आउँदैछु भनेर चाहिँ अब आएको सावधानी आउनु होइन।
हजुर।
दशैं भनेको म आउँदैछु है भनेर जनाएको दिएर आउँदैन।
त्यही त,
कति बेला के हुन्छ अब हुन्छ।
त्यही हो गाइस, अहिले चाहिँ यस्तो छ सिचुएसन होइन। म चाहिँ यहाँ खासमा मुखै नधोएँ मम्मीलाई, मम दबाई खान्छु कि, ए अघि भनेको मात्र चाहिँ यहाँ रेडी गरिदिनु हुँदो रहेछ। के को रोटी पो भन्छ यसलाई
कोदो
हाम्रो भाषामा हौ?
साम्पिचा पेम्पा।
पेम्पा छाम्पिचा। कस्तो चाइनिज मम देखेको हौ मम्मीलाई त।
म चाइनिज त हो नि, कोरियन हो क्या म।
ए हो,
बिहान उठेदेखिको एकछिन फुर्सद हुँदैन, मलाई रिस उठ्छ क्या।
ए सरी, के गर्नु यस्तै।
माथि लान्छ सामानहरू के के यसो झर्दा एक हातले यसो पक्री झार्नु हुन्न, बाउ उस्तै छोरा उस्तै, न सरसफाइ केही छ।
छोरा त घाइते छ है।
जसलाई पर्छ त्यसलै भन्नु क्या, मिसाएर नभन्नु कहिले पनि क्या।
बाउलाई चाहिँ भन्नु खोजेको नि खास।
बाउले चाहिँ के, बाउले के गल्ती गरेको छ?
ए कति छ
आम्मै, छोरा मान्छेले गल्ती गर्यो भने त बुढीहरूले कुटेर खेलाइ पो दिन्छ।
त्यस्तै हो,
मम्मी यो उगाइदिनु एकचोटि। ल मैले चाहिँ अब मम्मीले चाहिँ मलाई यो कोदोको रोटी बनाइदिनु हुँदैछ। ए रेडी भइसकेको, अलिक कम तेलमा। ल
कममा त हुन्छ त नि।
कोदोको रोटी बनाइदिनु हुँदैछ। अब यो खाएर चाहिँ म दबाई खान्छु, त्यही हो। मम्मी छोराको हात यस्तो हुँदा भइरहेछ, यसो एक दुईवटा डायलग दिनु न, के हो कसो हो यो विषयमा के छ तपाईँको विचार?
अब मलाई भन्नु पनि आउँदैन होइन, विचार भनेको अब होस गरेर हिँड्नु होइन, दशा लागेपछि अब थाहा हुँदैन कतिखेर के हुन्छ, त्यही हो नि। अब के गर्नु त, दुःख लागेको छ नि। हिजो काठमाडौँ जाने मान्छे अब जानु पाएन।
त्यही त, अब आज भयो भने अब केटाहरूको बजाउनु नपाए पनि अब जान्छै जान्छु होला मम्मी भोलि फ्लाइटमा।
त्यो अङ्कलहरूको हिसाबहरू गरिदिस्।
हिसाब किताबहरू अब गरिदिनु पर्ने हो, यी मेरो यहाँ अम्लाई चलेको छैन, गरिदिन्छु तर अहिले। ल काका गुड मर्निङ, नमस्ते है।
नमस्ते नमस्ते।
अब भतिज त यस्तो भएर आएछ हालत होइन।
अलिकति अलिकति जोगिएर खेल्नुपर्छ।
अलिक
हो
गिटार बजाउने हात त अब गएछ त।
यो अब त्यस्तो साह्रो चाहिँ होइन, तर हड्डी चढिदिएको हो मजाले।
ए होइन भयो,
के राख्नु
यो जहाज के त छोड्छ क्या, प्रायःले मनै पर्दैन, पूजाआजामा नि चल्दैन। म पनि खासै यो त मन पर्दैन।
होइन यो रुगा लागिरहेछ कि नभए त म खान्थेँ।
के हुन्न, म यतिकै नाक बन्द छ।
यो अस्ति 1.5-2 महिनादेखि बिपीमा चेक गरेको पनि काम लागेन।
ए रुगाको।
बाफ लिनु नि, बाफ प्राथमिक उपचार गर्नु दबाईले मात्रै हुँदैन क्या।
त्यो बेलुका बेलुका लगाउँदैछु।
त्यो बेलुका बेलुका त्यो भाँडामा पानी भकभक उमाल्नु यत्रो, अनि टेबलमाथि राखेर तौलियाले पुर्याएर यति माथि दिनु, जति सहन सकिन्छ सास लिनु, तान्नु नाकले, अनि त्यहाँदेखि फेरि खोल्नु, फेरि पसिना पुछ्नु, फेरि गर्नु।
ल दाजुभाइ गफ गर्नुहोस् ल तपाईँहरू। कस्तो दामी थियो क्या, कोदो र आँटा मिक्स हो।
अस्ति उता लगेको थिएँ नि तिमीहरूमा फिसिङमा, त्यो त्यसो भयो भने चाहिँ नरम हुन्छ क्या, अनि यस्तो हुन्छ।
घरमा बुहारी चाहिएकै हो त मम्मी।
चाहिएको छ नि। अब यो एकछिन छोप्नुपर्छ होइन, अनि यो भित्रको पाक्छ, अनि यी यस्तो पनि हुन्छ नि त, यस्तो, अनि पल्टाउनु पर्छ।
अब कति मिनट? अनि पल्टायो, पल्टाएर
रातो भएपछि पाक्छ क्या, छोपेपछि पाकिजान्छ।
ल
अब मागिस खाने त होइन होला,
खान्छु नि। अब कस्तो मेरो लागि, मलाई भातको साटो यही रोटी बनाइदिनु क्या। बाई the way guys, हामी अब चामलको भात खान्छौँ कि, र चामलको भात फेरि त्यस्तो राम्रो चाहिँ होइन है स्वास्थ्यको लागि। हुन त अब पहिलादेखि खाइआएको हो। अझै दामी कुरा चाहिँ यस्तै नै हो, यो रोटी सोटी सुक्खा रोटी, अब यस्तो कोदो, अझै मकैको भात दामी हुने होइन। म मकैको भात पनि कहिलेकाहीँ बनाउनु पऱ्यो क्या।
खानु पर्यो नि।
ए
म त कति बनाएर खान्छु,
खान थालेको छु क्या अचेल, मलाई मनपर्छ क्या। तर तपाईँले खुवाएर खान्न खान्न मन पर्दैन भन्दा पनि जबरजस्ती पकाएर पकाएर बानी भएको।
कहाँ गएर सिकिस्? खानु त पर्छ त। त्यो मकैको भात, कोदोको भात उहिले नपाउँदा कस्तो थियो हाम्रो जमानामा। कहाँ कहाँ त्यो बेला मैले सुनेको, म त जान्थिनँ। अस्ति आउनुभयो नि माइली ठुलियामा, उहाँहरू बेसा खोज्नु जानुहुन्थ्यो क्या। अनि मकै र कोदो पायो भने चाहिँ फारो हुन्छ भनेर मकै र कोदो खोज्नु जान्थ्यो। अब त किनेर खानु नि सकिँदैन, 30 रुपियाँ पाथी भएछ न कसरी भनेर सुनेको मैले।
होला नि
उहिले नै
पाथीको 30
पाथीको 30, 4 केजी
चल्ने
30 रुपियाँको
मम्मी।
भनेर सुनेको है मैले। म त खोज्नु गइनँ, म कान्छी छोरी परेँ कि,
त्यही त।
अनि म बेसाहरू खोज्दिनँ, भारीहरू बोकिनँ, अनि फेरि पुरा अलिक व्यावहारिक खासै नभइकनै म फेरि बिहा गरेँ हालेँ, बाउले लगिहाल्यो।
सिरी जन्मिहाल्यो।
हामी जन्मियौँ भन्न, के सिडी मात्रै लाउँछस्?
अनि सिरी जन्मेको नि त अगाडि, सिरी जन्मेको 3 वर्ष पछाडि मोनुम्यान जन्मिहाल्यो होइन। हामीलाई अबको 1-1.5 साल, लगभग 1-1.5 साल, ज्यादामा ज्यादा 2 सालमा चाहिँ टप होइन हौ, के भनेको मम्मी त्यस्तो 1-1.5 सालमा चाहिँ टप
मेरो आयु आ मर्ने बेला भइसक्यो त।
ल ल 1.5 साल नभए ज्यादामा ज्यादा 2 सालमा चाहिँ ढाङढाङै बुहारी ल्याइदिनु पऱ्यो भनेर सोच्दैछु। अब
मलाई ल्याइदिएर म के गर्नु बुहारी?
ए होइन, मतलब यसो
बुहारी त तिमीहरूलाई चाहिएको, तिमीहरूको भविष्यको लागि।
होइन बुवा, म त श्रीमती पो ल्याउँछु त, बुहारी त तपाईँहरूको लागि हो नि त, मेरो त बुहारी होइन, तपाईँको बुहारी हो त्यो हो नि त।
अनि ल्याइदिन्छु नभन्नु क्या, ल्याउँछु भन्नु।
ए ल्याउँछु ल्याउँछु सोच्दैछु।
अब मेरो लागि ल्याइदिएर के गर्नु म?
सिरीलाई जोसाउनु है, सिरीलाई जोसाउनु।
किन जोसाउनु? जोसिने मान्छे अब उता जस्तो जोसिजान्छ नि। त्यो त कतिजनालाई ल्याउनु, सबै लिएर थुपारौँ भन्छ, धेरैले मन पराउँछ नि, कसले छान्नु त त्यसले पनि। त्यही भएर त्यस्तो हुँदा हुँदै बुढो बालक पनि हुन्छ होला।
है
अन्तिममा
यहाँ खानु यहाँ।
दोस्रो बिर्खे
के हो त्यो भने के हो?
माथि जाने बिरातीहरू छान्दा छान्दा त्यतिकै ल्याउनै सकेन कोही पनि, भर्खरै फरक लगाउनेहरू।
ए यो भर्खर भर्खरको बिहे गर्नु खोज्ने तर त्यतिकै बुढो भयो
भयो
जति बुढो हुन्छ छोरा मान्छे उति त्यस्तै त हेर्छ त, भर्खरको हेर्छ, आफ्नो छोराछोरी उमेरको नाता नातिनी उमेरको हेर्छ,
है।
अमला पनि खानु थाल्छ।
त्यो अमला खायो भने चाहिँ के,
खानु चाहिँ थाल्दैन, खुवाउँछ चाहिँ।
अमलाले चाहिँ के हुन्छ?
झापामा सुनिनस् त अमला काण्ड यो भिडियोमा त नि।
कस्तो छ ड्याड रोटी?
मिठै त हुन्छ नि, यत्रो मिहिनेत लगाएर पकाएपछि।
अब नमिठो भयो भने त्यसै त रिस उठिरहेछ झन्।
के अरे डाइलग आइहाल्छ मम्मीकोबाट फेरि होइन।
गफ नदेऊ, नमिठो भएको कुरो म खाँदै खाँदिनँ।
गफ नदेऊ,
मिठो रहेछ, त्यही भएर स्वाद स्वाद लिएर खानु हुँदैछ।
अन्त पनि लिएर खाँदै गर्नु त।
हो कपाल यहाँ अप्ठ्यारो भइसक्यो, बाँध्नु पर्ने। अब बाउलाई बाँध्नु लाग्यो भने त चुटाइ मात्रै दिनुहोस् होला कपाल।
म त कैँचीले काटी पो दिन्छु।
हो नि यस्तो फेरि जङ्गी छ क्या ड्याड चाहिँ।
यो हालिहाल्छु अनि बाँधिदिनु।
ल ल बिस्तारै लगाउँ, देखिँदैछ ड्याड?
देखिँदैछ,
अहिले हेर्नु न, यो क्यामेरा पक्रिने कट पनि बिजोक छ। आया
यो छोरा मान्छेहरूको कपाल चाहिँ यति छुने आइया र आठो भन्छ के,
कैँचीले हान्नु पर्छ नि, छुनै पर्दैन।
अब कोर दिँदा पनि आया आया भनिहाल्छ।
सालेहरूको बुढीहरू पनि पुरा झन्झट मान्छ होला है यिनीहरूको केस देखेर।
ठिक छ, मेरो छोरा हिरो छ,
जे पायो
हो हो
सुहाएकै छ।
हो नि, यतिको पऱ्यो नि त होइन मम?
हो हो,
हो नि, अर्कोलाई पनि सुहाउँछ।
हो यसरी टाइम टाइममा, तर बिहानै खाली पेटमा चाहिँ बाउ फलफुलहरू खानु हुँदैन है, बुझ्नुभयो?
ए यस्तो कुरा नसिक न तेरो बाउलाई।
ओ आमा कन्फिडेन्ट
त्यो हस्पिटलमा काम गर्ने मान्छे त्यसै पनि चाहिँ थाहा हुन्छ के के गर्नुपर्छ, के के खानुपर्छ भनेर।
हो। ल ल ल
तिमीहरू चाहिँ नि अब त्यतिकै यत्रो ठुलो भएको हो,
हो
बिरामी भएको बेलामा प्राथमिक उपचार गरेरै निको भएको, हस्पिटलभन्दा धेर बाउको प्राथमिक उपचारले निको भएको तिमीहरू।
हो
गफ त लाउनु परिगयो,
पऱ्यो।
यतिको नभए त के को बाउ।
अन्त
प्राथमिक उपचार म जडीबुटी भनेपछि छिरिक्कै उयो नगर्ने मान्छे, मैले कति खुवाएँ
अन्त जडीबुटी तर त्यो चाहिँ हो है बाउ फेरि।
ज्वरो आउँदाखेरि चिसो पानी पट्टिदिनु, त्यो पनि प्राथमिक उपचार।
त्यति त जानेको छ नि, अरू के जाने
अनि उमेर अनुसार क्लिनिकमा गएर दबाई लिएर दिनु, त्यो पनि प्राथमिक उपचार नै हो क्या।
हो।
तर मम्मीले त्यो के हो त्यो ज्वरो खोकी रुगा सलाक्क भएको बेलामा के के खोल्नुहुन्छ नि त्यो जडीबुटी यस्तो के हो त्यो?
निको हुन्थ्यो हुन्थेन त।
खोइ अब हुनु चाहिँ हुन्थ्यौँ, अब त्यसले नै हो कि केले हो, निको चाहिँ हुन्थ्यौँ। के के हो त्यहाँ मिसाउनुहुन्छ तपाईँ?
को हो? एउटा हर्रा हो, एउटा मरिच।
बेसार, अदुवा, टिम्बुर अनि त्यस्तोहरू पकाएर खुवाउनु पर्छ तातो पानीमा। म त
एउटा बिखुमा हो कि के हो तितो दिनुहुन्छ नि,
हो त्यो पनि हो
छ कि छैन अचेल चाहिँ त्यो बिखुमा छ है?
छ।
अति तितो।
सो गाइस चाहिँ ल मम्मी अब खाइदिउँ त। त्यही हो, घरमा चाहिँ अब सायद तपाईँहरू बिरामी हुँदाखेरि आमाले है, अब बाबाले चाहिँ नभनौँ, बाबाले भनेको चाहिँ अब बाहिरको कामहरू हेर्नुहुन्छ होइन, आमाले चाहिँ होइन टक्कसँगले बिरामी हुँदाखेरि के के दबाईहरू बनाएर उमालेर पकाएर दिनुहुन्छ नि।
दुईटा खाने हो
दुइटा खान्छु हो, त्यसले चाहिँ तर साँच्चीको काम गर्छ है। हामीलाई अब बिरामी हुँदाखेरि पहिलादेखिको आमाले टक्कसँगले हो यस्तै कुराहरू अदुवा सदुवा टिम्बुर सिम्बुर बिकुमा सिकुमाहरूको के के बनाएर उमालेर दिनुहुन्थ्यो।
तुलसीको पत्ताहरू।
तुलसीको पत्ता हो, निको हुन्थ्यो। अनि त्यसले निको नहुँदाखेरि चाहिँ बाउको काम चाहिँ खुर्र हस्पिटल कुदाउनु हुन्थ्यो हामीलाई होइन त।
त्यसलाई चाहिँ प्राथमिक उपचार भन्छन् आमाको उपचारलाई।
कसले के गर्दैछ कुकुरलाई?
हेर्नुहोस् गाइस, हाम्रो अर्ग्यानिक खाना त्यस्तो छ है। हाम्रो त कालो रोटी,
कोदोको रोटी
कोदोको रोटी यस्तो नरम छ।
यसरी देखाइदिन्छ मम्मी एकचोटि। दशा चाहिँ बाउले भनिरहनुहुन्थ्यो सँग फुक्दै आउँदैन भनेर, हात देखिरहेको होला। शङ्का फुक्दै आउँदैन भन्नुहुन्थ्यो, साँच्ची नै फुक्दै आउँदैन रहेछ। योपालि मलाई यो महिना अति नै दशा लागिरहेछ साँच्ची नै हो मेरो। हरेक कुरामा लडेको लडेको, फोन पनि हरायो, हात पनि भाँच्यो, अब सो पनि बचाउनु पाइएन। यस्तो बेलामा यार मिस फर्चुन कि के भन्छ नि इङ्ग्लिसमा, त्यस्तै भएर आएको छ।
यो कोदोको यस्तो पिठोहरू खानु होइन, कतिलाई फाइदा कतिलाई बेफाइदा पनि हुन्छ नि। सबै कुरो नै हो। अब अहिलेको जमानामा त्यस्तै त हो। अब धेर खाएपछि जेले नि बिसाउने त हो, जे पनि खाने हो होइन, तर अलि विचार गरेर।
त्यो चाहिँ हो, सही हो, सही ल। यो कोदोको रोटी खानु चाहिँ धेरै फाइदा छ है गाइस। यसले चाहिँ तपाईँको यदि तपाईँहरूलाई डायबिटिज छ भने पनि डायबिटिजको लागि पनि राम्रो हो होइन, अनि वेट मेन्टेनेन्सको लागि पनि यो दामी हो होइन, अनि पाचन प्रणालीको लागि पनि ओभर दामी हो, किन भन्दाखेरि यसमा एकदमै हाई फाइबर हुन्छ।
पेट सफा गर्छ।
कोला पनि खाऊ,
त्यही हो है, यदि तपाईँहरू अलिकति साँच्चीकैको पेटको गडबडी सडबडीहरू छ भने चाहिँ यो खानु होला। अनि यो दामी पनि हुन्छ। अनि यसले अर्को दामी कुरा चाहिँ हड्डी एकदम बलियो बनाउँछ। सायद त्यो मैले पहिलादेखिको खाएको भए यस्तो हुँदैन थियो होला। ठिकै छ, केही छैन।
ऊ कोला खाऊ,
ल यस साह्रो राम्रो हुनुहुन्छ र मम्मी तपाईँ?
नफुर्का न। आफ्नो आमा बाबा भने जस्तै राम्रै हुन्छ
अलिक मोटो ज्यान नभएर बुढी देखिनुहुन्न क्या तपाईँ।
मोटो जानु भएको भए चाहिँ बुढी देखिन्छ है, ठिक्क छ।
साँच्ची। ए म बुढो देखिन्छु न ख्याउटे भएर।
हो। मेरो नाक चाहिँ भुइँमा घिस्रेर फेरि भेला पार्नै पर्ला
साँच्ची क्या।
तपाईँ साँच्ची नै राम्रो हुन्छ नि फेरि।
हो। अरू तपाईँ भन्नु आफै म पनि
कसरी आफै म भए मैले भनिदिइसकेँ त तपाईँ राम्रै हुनुहुन्छ।
जे पाए त्यो नकिन भयो।
ल ल ल। यो आज राति सुत्दाखेरि यो मच्छरले निकै मेरो कानमा नि गर्दै थियो क्या। यो
यसलाई चाहिँ एउटा पनिसमेन्ट दिएको क्या मैले पक्रिवरी। त्यो पनिसमेन्ट चाहिँ के हो भन्दाखेरि मात्र यसको सर्लक्क यसलाई पक्रेर यसको पखेटा चाहिँ काटिदिएको क्या, दुइटै पखेटा चुटाइदिएको, लु अब खुन खा भनेर। अनि बिजोग ओइ हिँड टोक्छस्, त्यसको भुँडीमा मेरै खुन छ। ओइ अब यत्तिकै हिँड ल, ओइ खान्छस् मनुम्यानको खुन। ल भात खानु गएछ बल्ल बल्ल।
आयो बिल।
ल सबै
ल ल ल, मैले पेड गरिदिइसकेँ यहाँबाट,
90,760
मैले यहाँबाट क्युआर गरिदिइसकेँ।
होइन। यो छ नि सामान, थोरै थियो सामान त होइन, यो फिर्ता भएको सामान पनि 6,700, यो पनि घटाएको।
ए हो, भयो भयो, मैले यहाँबाट क्युआर गरिदिइसकेँ।
अनि 90,000
अब सबै हाम्रो क्लियर भयो नि त।
क्लियर भयो। अब मिस्त्रीहरूको मात्रै बाँकी।
ल त्यो पनि
मुख्य धेरै चाहिँ त्यो अङ्कलको, फुचे अङ्कलको होइन, अनि लेबर र मिस्त्रीको चाहिँ 2.5 दिनको कति बाँकी छ।
कस्तो भनेको फुचे अङ्कलको।
फुचे त हो त नि।
ल मेरो साथी आर्चनले चाहिँ आर्चनको दिदी भाइ साथी यता चाहिँ को हुनुहुन्छ?
यता हाम्रो
भेना। भेना अन्त सोध्नु भयो नि त, भरे मिस्टेक हुन्छ नि त कहिलेकाहीँ त।
भाइरस त हाम्रो बेबोको।
ए हो र, हाम्रो बेबो भन्नाले भ्लगर बहिनी। नाइस मिटिङ दाइ। ए ल दिदी धन्यवाद है, अब सिक्किमबाट तपाईँहरूले यसरी माया देखाएर आइदिनु भएको छ है।
म चाहिँ मन्नुको भ्लग हेरेर फ्यान भएर मन्नुलाई घरमै भेट्न आएको गाइस।
ठिक छ दिदी, आराम हुन्छ नि है।
हजुर।
खै चप्पल त लाउनु, तपाईँलाई पनि भेट्नु हुने अरे दिदीहरूले। चप्पल लगाएर आउनु त। बुहारीको चप्पल एकछिन लगाइदियो अरे होइन, के हुन्छ? पूर्ण सेट्टिस पूर्ण कहिले आउँछ पोखराबाट? ए के अरे कोरियाबाट आइसक्यो। ल यता आउनु भयो। हो
पूर्ण भेट्न आएको भेटिएन है।
भएको SK03P2874 चाहिँ हाम्रो दिदी भेनाको।
यो चाहिँ मेरो छोराको बर्थडे, यो चाहिँ मेरो बर्थडे, यो चाहिँ उहाँको बर्थडे।
ए हो त्यसरी हो, ल ठिक छ। ल दिदी एकदम खुसी लाग्यो है, भेट्नु आइदिनु भयो भेना, धेरै धेरै धन्यवाद।
हस् बाई। तपाईँलाई पनि धन्यवाद है, सानो भए पनि टाइम दिनुभयो।
हामी हस् धन्यवाद, हामी सिक्किममै भेटौँला।
भेट्नुपर्छ नि हौ, कहाँ हौ, भेटेन भने अनफलो।
यो त नि प्रेसर भयो त हौ।
नमस्ते है।
ल भाइरस ब्रो, ल आज पहिलोपटक यसरी हामी भेटेर खुसी लाग्यो। भेटौँला बाटोमा भेट्दा कुरा गरौँला होइन, त्यही हो, चिनजान भयो एकचोटि।
पूर्णलाई पनि मेरोबाट एकदम श्रद्धा थिएँ।
तपाईँ ए पूर्णलाई भइहाल्छ, पूर्णको
किन जनलाई चाहिँ एकदम thank you, कस्तो खुसी लाग्यो, हिरो छेउमा आएको जस्तो भयो।
ए अघि कलमा। तपाईँको कुन फोनबाट भिडियो बनाउनुहुन्छ?
मेरो यही
हो एकचोटि ठोकाइदिउँ न त। अँ यसरी क्या क्यामेरा।
एकछिन है, म पनि ठोकिदिन्छु ल।
फुट्ने गरी फुट्ने गरी।
ल ओके, ल भ्लगरहरूको भेट। ल भेटी, यसको मतलब चाहिँ भेटिराख्नुपर्छ हामी है।
चेयर्स।
अँ है ल धन्यवाद सबैजनालाई।
ए ल ल ल।
ल ओके
आन्टी बाई, नमस्ते।
अलराइट गाइज है, अहिले भर्खर अब भेटघाट साथीको दिदी भेनाहरूसँग गरेर म ब्याक टु फेरि सेम पोजिसन। खासमा म चाहिँ एडिटिङ गरिरहेको थिएँ, फेरि सेम केटाहरू कोही छैन, स्टिभ जन पूर्ण सबैजना बाहिर काठमाडौँमा छ। त्यही हो, म चाहिँ भर्खरै खाना खानु लागेको है लेडिज एन्ड जेन्टलमेन। अब अहिले घरमा हुँदाखेरि नै खाने हो, घरको भात घरको खाना।
बिहानको खाना 4 बजी खान्छौँ, अनि फेरि बेलुकाको खाना 2 बजी खान्छौँ।
ए के गर्नु अब, घरमा हुँदाखेरि नै घरको खाना खाने हो। टुर सुरु भएपछि त घरको खाना कस्तो याद आउँछ, तर खानु पाइँदैन। म यो बाटिङ हान्नु पऱ्यो भनेको के यो प्लास्टिकले छ हामीसँग यो बेटार्ने?
बेटार्ने भनेको के?
होइन प्लास्टिकले बाँध्ने क्या, बियो भिजाउनु हुँदैन नि त।
अनि किन भिजाउनु पर्यो त?
अनि नुहाउँदाखेरि भिज्दैन।
ननुहाउनु नि अलिक दिन।
यहाँ जिउ चिलाइसक्यो
त्यसो उयो कहाँ त्यो पलासीले बाँधेर हुन्छ, यी माथिबाट झरिहाल्छ त यस्तोबाट।
प्लास्टिकले। ए मम्मी कस्तो न, प्लास्टिकले जति यो छ नि त्यति बेर्ने, अनि पानी चाहिँ नजोग, यसरी नै नुहाउने हो क्या, एउटा हात माथि उचालेर नुहाउने हो कि नुहाउनु चाहिँ, तर र पनि बेटार्नु त पऱ्यो नि। प्लास्टिक छ कि छैन?
पलासीहरू यता छ।
ल ल अब फाइनली ऐना पनि आइसक्यो यहाँको भित्ताको। अनि यो ऐना चाहिँ अब हुन्छ नि होटलतिर, यो बिचको यो बटन क्या थिच्नु बित्तिकै ट्याक्क थिच्नु बित्तिकै कलर
तिन कलरको बल्छ,
कलर कलरको बल्ने खालको ऐना, यसो आफ्नो अनुहारलाई निहालेर हेरौँ न भनेर।
पहेँलो, लाइट।
अनि गाइस ल मेरो हातमा चाहिँ अहिले भर्खरै प्लास्टिक ऱ्याप गरिरहेको छु है। म चाहिँ अस्ति घाइते भएदेखिको म बाटिङै हानेको थिइनँ क्या, सिक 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 लागिसक्यो। आमाले अझै नुहाउनुमा किन नुहाउनु पऱ्यो भनेर गाली गर्नुहुँदैछ। अनि अब यसो नयाँ बाथरुममा उद्घाटन त हान्नु पऱ्यो होला नि त होइन ड्याड, के के हो? अनि त्यही भएर अब प्लास्टिक स्लास्टिक हालेर अब नुहाउनु आँटेको छु म। अब तपाईँहरूको यसो हात सात भाँचिँदाखेरि प्लास्टर त कसरी नुहाउनुहुन्छ थाहा भएन। मैले चाहिँ यही आइडिया युज गर्न आँटेको छु होइन, त्यही हो। हजुर
एकचोटि लास्ट जाँच सिसा फिट गरेर गइदिनु भने त्यति त गरिदिन्छ, भरे भए पनि हुन्छ।
ए मिस्त्रीलाई
5 बजीदेखि सिसा आइसक्यो, हामीले त आइडियै आएन भन्न, गर्नु त म पनि गरिदिन्छु नि गर्नु चाहिँ, तर अब केदेखि गर्ने भनेर नि है।
ल ल ल ल ल ओके लु ओके ल।
ल गाइस है, म चाहिँ बाथिङ गरेँ ल अब। अलराइट गाइस, ल बल्ल बल्ल यार। अलराइट गाइस, ल है म चाहिँ फाइनली नुहाइसकेँ। अनि ओभर गाह्रो हुँदो रहेछ है। अनि यो ओभर झ्याउ भइसक्यो क्या, खोइ 2 दिन मात्र हुँदैछ लगाएको है, यस्तो ह्याङ लागिसक्यो कि अझै नुहाइसकेर कपाल सुकाउनु ओर्नु, आमामामामा, नुहाउँदा पनि टाउकोमा स्याम्पू लाउनु, साबुन लाउनु, मैला मार्नु, लास्ट झ्याउ हुँदो रहेछ यार। तपाईँहरू कसरी, तपाईँहरू जो कोहीको तपाईँहरूको हात खुट्टा त होइन, तपाईँहरूको हात भाँचिँदाखेरि यार कसरी डिल गर्नुभयो होला यार यस्तो कुराहरू यार, लास्ट गाह्रो हुँदो रहेछ यार। लगाइछ अब चाहिँ म पनि ठ्याक्कसँगले अब लगभग कहाँ अब घडी हेर्नु खोजेको अरे, घडी चाहिँ छैन क्या, अब यही हातमा घडी हुने गर्छ नि त। लगभग 5 बजे होला, एउटा भ्लग तपाईँहरूको लागि हालिदिइहाल्नु पऱ्यो भनेको, ल एडिट गर्नु थालेँ ल म चाहिँ अहिलेलाई। अलराइट गाइस, अहिलेको लागि चाहिँ कपाल बाँध्नु नसकेर तनाव भएन, अब आमालाई खोज्नु पर्ला जस्तो छ। म कपाल बाँधिदिनु न मेरो,
भित्र को छ?
भित्र खोइ को छ थाहा भएन, बाउ छ होला, बाउ छ बाउ।
पङ्खामा झन्डाउनु पर्छ त।
लु त कपाल बाँध्ने टाइट नबाँधिनु है,
खोकुलो त एकदम खुसिन्छ।
कस्तो गाह्रो भयो नि अघि नुहाउनु, यस्तो गरेर एउटा हात यस्तोको यस्तो क्या,
पानी पसाइस् होला।
छैन प्लास्टिकले बेरेको, टाइट नबाँधिनु ल। स्याउ सकेको मम्मी?
सक्यो तर छैन।
भोलि 9 बजे काठमाडौँ जाँदैछु है म, 9 बजेको फ्लाइट छ।
खाना बनाउनु
खाना बनाउनु नबनाउनु, म यहाँबाट 8 बजे नै हिँड्नुपर्छ। कपाल तानिँदैछ यार, टाइट नगरिदिनु न मम्मी, टाइट गर भने खोल्नु फेरि गाह्रो हुन्छ क्या।
कसरी
हजुर
कान्छा ए ऊ म कति ल्याइसु ऊ माथिल्लोपट्टि छ।
ओको अङ्कल, खै मासु लिन आएको कुखुराको।
हजुर ए हो, ल ल ल रेडी छ। कति लाने हो?
ए दुईजनालाई आधी किलोले पुग्छ होला, आधी किलो गरिदिनुहोस् न।
ए ल त,
तपाईँको दोकानमा क्या धेरै पछाडि आएँ।
धेरै पछाडि। अनि आजसम्म कहाँ थियो त?
यतै चाहिँ अब हिँड्ने डुलेको डुले गर्नु पर्थ्यो।
त्यही त, डुले डुले कहाँबाट आएको भन्नु खोजेको?
ए अहिले त घरबाटै।
घरबाटै हो।
हजुर,
अनि कता बाहिरबाट चाहिँ कहिले आएको थियो?
बाहिरबाट त आउँदै जाँदै फेरि बाहिर जाँदै त्यस्तो पो छ।
ए
ठिक्कको पिस बनाइदिनु ल अङ्कल। फोन आउँदैछ अङ्कल तपाईँको,
फोन आउँदैछ, फोन चाहिँ मासु काट्दैछु,
बिजी अहिले
बिजी छु अहिले।
मान्छेले त फेरि आफू चाहिँ बिजी हुन्छ होइन, फोन उठाइँदैन कहिले के हुन्छ होइन, ठुलो भयो ह्यान त्यान के के भन्नु थालिहाल्छ नि फेरि।
हो नि, हो नि,
भयो।
फुपू
दिदी एकछिन है।
ए के भयो?
यसो हात हल्का बास्केटबल खेल्दाखेरि गयो, हड्डी चर्क्यो क्या।
ए भरि चर्केको होइन, चार्लिन आएको नि कुखुरालाई उयो बिरालो
हजुर
मनु के छ त खबर?
हजुर बडी के छ हौ? ठिक छ बडी।
ठिक छ। हात के गरिस् हौ?
हजुर हात यसो हल्का खेलकुदले घरिघरि किडिक्कै भएको, हड्डी चर्किएर मेरो यसो कहिलेकाहीँ हुन्छ।
ए चिरिक्क भयो क्या? अँ मनुको
मेरो बडा
अनि के लिनु आएको?
हात यी हेर्नु न, यी पन्जा लाएर त मोटो
यो मासु लानु अलिकति आमालाई अलिकति बिरालोलाई। ल
ए बिरालोलाई, बिरालो त खुट्टा लानु नि हौ।
छैन र त नि
यो पर पाउँछ नि तारकामा हौ।
हो।
पाक्छ है, पाक्छ है अङ्कल अहिले।
अलिक अलिक यो डढाएपछि चाहिँ अलिक लोकलको जस्तो सेन्ट आउँछ अरे, त्यही भएर चाहिँ राम्ररी म डढाइदिने गरिदिएको छु। गाउँघरमा त्यो राम्ररी डढाइ माग्छ नि, त्यो चाहिँ लोकलको जस्तो सेन्ट आओस् भनेर अरे।
ए सही हो सही हो।
ल।
हजुर दाइ, हजुर दाइ के छ हौ दाइ हालखबर?
के छ
आमामा दाइ त नि अनि ओभर छ त, समर छ त हौ।
के कहिले निको हुन्छ यो? कहिले प्लास्टर खोल्ने?
3 विक्स दाइ।
ठिक छ।
हजुर दाइ प्रोग्राम दाइ अब म त अब कतिवटा 3-4वटा सो प्रोग्रामहरू त दाइ म मिल्दैन दाइ।
अनि प्रोग्राम अब मिल्दैन है। अनि कसले दिन्छ ब्याकअप भने अब?
ब्याकअप हाम्रो मेरो प्रि रेकर्डेडहरू छ नि त अलरेडी ब्याकिङ ट्र्याक हो, त्यो बच्छ दाइ।
हजुर
रेडी भयो, रेडी भयो, रेडी।
रेडी भयो अङ्कल? अङ्कल यो पैसा चाहिँ घाइते हातले दिएँ है।
ल ओके ओके छ, ओके छ। ल छिटो निको होस् है त्यो घाउ।
हस् हस्, thank you uncle. हस् भाइ, के हो लौरे बन्ला जस्तो यसले त सङ्केत दिँदैछ त हौ। हात भाइ हल्का घाइते भयो। जुली let's go जुली। ऊ स्याल करायो मम, हात किजीले पुग्छ होला नि त होइन?
यो पनि कसले खान्छ?
यो 20 रुपियाँ रिटर्न आएको छ है।
ए यस्तो
अँ यस्तो खालको हो क्या यो, ठ्याक्कै।
दिनभरि त होइन नि।
त्यो बिचमा थिच्नु त एकचोटि, थिच्नु त उहाँ थिच्नु त, उहाँ थिच्नु त गोलोमा।
थिच्नु नि गोलामा।
मर्छ
हजुर थिच्नु त, अब फेरि थिच्नुहोस् त।
फेरि।
हो।
अब रङ पनि चेन्ज गर्छ सोल्टिनी, अर्को पनि पल्छ होला। अब अर्को पनि हुन्छ। ए यो एउटा, दुईवटा, तिनवटा।
लास्ट एकताल, लास्ट एकताल मम्मी नै। ल त्यहाँ ऐनामा हेर्नु त। ल भयो भयो।
भयो ल।
ल मम्मी दामी अघि बिहान कस्तो है रोटी चाहिँ।
ए अप्पर खुसी छ त यिनीहरू त।
ए जुली अघिसम्म चाहिँ कहाँ थियो?
जुली त अप्पर खतरा भइसकेको रहेछ त।
यिनीहरूलाई अस्ति सिरीले सबैलाई गाउँभरिको यसको ग्याङहरूलाई बोलाएर सुई बनाइदिएको छ सबैलाई।
ए हो, गुड गुड।
अँ
कस्तो थियो है सर यो?
यिनीहरूले क्या ऊ यो सानो फुच्चे छैन, यो हेर्दा मात्र फुच्चे हो नि, यसले बाइक खेलाउँदो रहेछ क्या।
छरीको
अनि फुच्चेलाई देखेर के भएको यो बुढोहरू चाहिँ, यो जुली यिनीहरू सिनियरहरू पो, यिनीहरूले पनि बाइक खेलाउनु थालेको छ क्या।
ए हो,
ओइ यो चाहिँ यस्तो छ क्या, यसलाई चाहिँ हात लाएर चल्नुपर्ने क्या।
यो चाहिँ फेरि चल्छ नि। ए बाहिर त चिसो हुन्छ क्या
म अहिले त्यहीँ सुतिरहेको छु। दुईवटा मच्छर छिरेर हिजो आतङ्क मचाइरहेको थियो। पनिसमेन्ट डेन्जर दिएको सुन्यो होला नि अघि कस्तो पनिसमेन्ट दियो अरे।
यस्तो चुटाएर त्यत्तिकै छोडिदिएको अरे।
पखेटा मात्र छुट्यायो अरे, बटार्यो अरे क्या।
दिक्क भयो होला बच्चा।
ल आज चाहिँ माथि अलिकति बिजी भएको कारणले गर्दा माथि जानु पाइनँ, चोक केटाहरू घरमा आइरहेछ। भेटघाट गर्नु के छ साथीको हालखबर सोध्नुको लागि यस्तो छ अहिले पनि होइन, अलिक बेटर भएको छ हात होइन, त्यही हो।
अब मनुम्यानको छिटो रिकभरी हुन्छ।
अब गरिबको सानो घरमा केटा हो।
कहाँ गरेको
ऐना त दामी छ।
यो चाहिँ
ऐना पो होइन,
फेरि हाँगो थिच त बिचको।
ऐना हेर त।
हटाउँछ होला यहाँ त। ए
ए के भयो?
अन गर्नुपर्छ होला नि त।
ल अब चाहिँ
फ्यान्सी मिलिन्छ रहेछ एक्कासी।
हेरौँ न अनुहार।
ऐनामा चाहिँ साथी कसरी सोचायो?
ऐनामा अब हुन्छ नि, अब एउटा ऐनामा अटा त केटा हो।
मैले क्याप यस्तो गर्नु
आमा केटा त अग्लो भयो नि त धेरै।
ल
के हो के हो ए रेडी, यही तानेर हाल्नुपर्छ।
त्यही हो। ढुडे साथी।
ल यो चाहिँ अहिले स्क्रिनसट गरेर थम्बनेल टाइप्सको
एकछिन हौ, यो चेन्ज क्या
चाहिँ आमा त
त्यति नहोला
के हो, दुई तिनवटा छ क्या अब।
छ नि।
कतिवटा कलर छ हौ? किचनमा के छ हौ?
ए हो हङ्स हो, हङ्स हो। ल ल बसाइ किचनमा ओभर हेल्दी कुरा छ होइन, खोला त ह्याङ्गो।
यो डगको लागि लगाउनु।
खोलौँ खोलौँ लाग्यो त।
यो चाहिँ के ट्याब्लेटको हो?
ओके आमा कोदोको दामी, कोदोको रोटी खाऊ, फाइबरमा रिच, बोन स्ट्रङ बनाउँछ यसले होइन, डायबिटिजको
यो कोदोको रोटी हो,
टेस्टले थाहा हुन्छ,
लागि राम्रो,
तरकारी पनि होला नि त यहाँ।
टेस्टले थाहा हुन्छ।
पेटको लागि तरकारी पनि हो साँच्ची। खोल नि त
कोदोको रोटी।
फेरि। आमा लु त त त त मलाई पनि थाहा थिएन यार।
आम्मामा।
म त अन्डा खाने, अन्डा खाने नि छ है।
मिस्टर कुक, कम के के पकाएर खुवाउँछ साथीलाई, त्यही खान्छु म।
ओइ मेरो त भोलि बिहानै 9 बजे फ्लाइट छ है केटा हो।
मिलेर बाटेर खान केटा हो।
ल एक्लै खाएको केही कुरा राम्रो हुँदैन।
छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ होइन, त्यही भएर हामी चाहिँ खाऊँ ल मिलेर।
सबै मान्छे नै हुन्छ।
खाएर मान्छे।
यहाँ पनि खाना हो।
यहाँ पनि खाउँ न हौ, मिटमा डाइरेक्ट मिट खान्छ त हौ। केटाहरू आइदेऊ, भेट्नु खुसी लाग्यो। ए मासु मिठो है।
ओइ के भएको त?
एक एक पिस राखिदिएको छु त हो।
चम्ची हटाउन त तिमी कट भएपछि त आफ्नो चम्ची आफैसँग हुनु क्या।
ल सुरुमा खानु तपाईँ एउटा पिस।
दामी भयो त हौ, केटाहरूसँग खानु त झन् दामी भयो त हौ।
यो सँगै खानेको सिक्रेट नै यही हो क्या, मिठास अगाडि पनि आउने होइन। त्यही भएर बाढीचुडी जे छ त्यो खानुपर्छ जस्तो लाग्छ मिलेर।
ल ल ओ सुप तिम्रो लागि मात्रै हो क्या सुप चाहिँ।
त्यत्रो प्रवचन दिइरहेको छु, के सिकेँ भाइ?
यसरी खानु न यसरी।
ऊ सर्व भाइले पनि खानु।
ल भाइ,
खानु होइन।
ल है केटा हो,
ल सर,
ल ल गुड नाइट।
ल
ल
भोलि भएन कल गर्नु है।
ल अब चाहिँ सुतौँ होला, यो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु म। Thank you so much. अनि धेरै धेरै माया छ तपाईँहरू सबैजनालाई। अनि अहिलेसम्म यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद है। म पनि छिट्टो भर्सक निको भएर फेरि स्टेजमा ब्याक हुने कोसिस गर्नेछु है। त्यही हो, म वेट गरिरहेको छु कहिले बन्ने निको हुन्छु भनेर। फेरि पनि भन्छु I'm so sorry, म कतिवटा सोमा अब म एटेन्ड गर्नु पाउँदिनँ है, स्टेजमा म हुँदिनँ यो हातको कारणले गर्दाखेरि। त्यही भएर मलाई एकदमै माफ गर्नु होला, I'm really sorry for that. तर I be back soon है। ल यति भन्दै thank you so much, keep supporting Manu Man, keep loving Manu Man है, keep supporting John and the Locals, keep loving John and the Locals है। त्यही हो, take care, bye bye, see you in next vlog to be continue.